साथीहरू नमस्ते, के गर्दै हुनुहुन्छ यहाँहरू? म कृषि क्रान्ति गर्दैछु है। अलिक कृषि क्रान्ति गर्दैछु। यहाँ अदुवा यो रोपेको थियो, अनि यो अहिले पठाउनलाई ढिलो भएर पठाउँदै यता पनि छ, उता दुई बोरा भएछ, माथि एक बोरा छ, अनि त्यतातिर छ। अब कति हुन्छ। यो कृषि क्रान्ति छ है साथीहरू मेरो निरन्तरको। यो चामलिङ फार्ममा तपाईँहरूलाई स्वागत छ, आउनुहोस्। अर्ग्यानिक खानको लागि चाहिँ यो बाख्राको मलले यस्तो भएको हो साथीहरू है। बाख्राको मल अति उपयोगी हुन्छ। मलाई देख्दै हुनुहुन्छ भने यस्तै हो काम भनेको नि, यस्तै गर्नुपर्छ, कृषि गर्नु पर्यो नि त। अनि हाम्रो देश चाहिँ कृषि उत्पादन भएको देश भन्छ, त्यही भएको हिसाबले म कृषि गर्दैछु। तर त्यति साफ मजाले भएको छैन के अवस्था। अब हामीसँग चाहिँ अदुवा प्रशोधन गर्नको लागि चाहिँ सामग्री छैन साथीहरू। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ यसो हल्का यसको माटोहरू झार्ने, यसको चाहिँ जराहरू उखालेर चुडेर फालेर पठाउने गरेको छ। पश्चिम गुल्मीतिर चाहिँ एकदमै प्रशोधन, यो यास्याङतिर चाहिँ प्रशोधन गरेर त्यहाँ धेरैभन्दा धेरै अदुवाहरू लगाउने, अनि प्रशोधन गरेको अदुवाको प्राइस चाहिँ अलग्गै हुने भन्ने कुराहरू चाहिँ न्युजमा सुनिन्छ। वास्तविक प्रशोधन भनेकै थाहा छैन। यस्तै छ साथीहरू है। दिनचारीहरू के गर्ने, क्रान्ति गर्नु पनि निकै चर्कै छ। अब रोड पनि यसपालि त स्थानीय सरकारले हालिदिएर अलि माथिसम्म आइ सबै मुखमै जाने हो। यो कसैको अचार बन्छ, यो कसैको चाहिँ नि ऊ बन्छ, के अरे चक्लेट बन्छ, कसैको चाहिँ नि यस्तै छ साथीहरू। के गर्ने, काम त गर्नै पर्यो। दुनियाँको कुनै कुनामा पनि गएर पनि अब आफ्नै देशमा कमाउँ रमाउँ भन्ने लाग्यो, आफ्नो परिवारसँग पनि यसो होइन बसौँ भन्ने हिसाबले साथीहरू यसो क्रान्ति गर्दैछु है म। अब यसको पैसा चाहिँ देखाउनै बाँकी छ, तपाईँहरूलाई म पैसा पनि देखाउने नै छु। रुपेश राईले कति काम मात्रै देखाउने गरेको त सबै काम त पैसैको लागि हो होइन गाइजहरू। त्यो भएको कारणले गर्दाखेरि म यो कृषि गर्दैछु है। यहाँहरूलाई पनि कृषि गर्नको लागि अभिप्रेरणा दिन्छु र काम भन्ने कुरो यस्तै हो, गर्नै पर्यो। काम नगरी त दुनियाँमा कहीँ पनि खान पाइँदैन साथीहरू। विदेश गएर बसिया छ भन्छ है, विदेशमा पनि बिचरा दुःख छ नि, काम गर्नु पर्यो। कतिको भाग्यमा राम्रो छ र पो चाहिँ नि ऊ भएको छ, सजिलो सजिलो काम पाएको छ है। कतिजनाको भाग्यमा छैन, कति दुःखले बाकसमा प्याकिङ भएर आएको छ, जिउनु मार्नु एकै ठाउँमा छ, केही छैन। हाम्रो जिन्दगी यस्तै हो गाइजहरू, साथीहरू है, मित्रहरू, मेरा चाहिँ नि प्रिय दर्शक महानुभावहरू। के गर्नु, मेरो आफ्नो आफन्तजनहरू खुब यहाँहरूले भिडियो हेर्नु हुँदो रहेछ। बाटोमा भेट्दाखेरि चाहिँ नि मलाई कतिले भन्छ, अनि बाख्राको मात्रै पाठाको मात्रै भिडियो हाल्यो भन्छ। पाठाको कहाँ पाठाको मात्रै हाल्छु साथीहरू, हेर्नु त अदुवाको पनि हाल्छु नि साथीहरू। के गर्ने हजुर। अब आज चाहिँ फेरि मेरो काम खुब आयो। श्रीमती अहिलेसम्म बिहा गरेको काम आएको थिएन, आज चाहिँ आयो साथीहरू है। भिडियो खिचिदिएको छ, म काम गर्दैछु। अरू बेला त काम आउँदैन श्रीमती पनि, घरिघरि झगडा गर्नु मात्रै खोज्छ। के गर्ने, अर्काको बुढाबुढी पो बाजेको हेर्नु राम्रै लाग्छ, आफ्नो त चर्को पर्छ नि साथीहरू, सम्झिनु बुझ्नु। आज चाहिँ भिडियो राम्रो गर, भिडियो त्यहाँ भिडियो चाहिँ राम्रो हुनुपर्छ नि, होइन भने चाहिँ दर्शकले मन पराउँदैन यार। के गर्ने, दर्शकले मन पराएन भने त मेरो कृषि क्रान्ति त बेकार हुन्छ त। यो शान्ति नहोस्, अब यस्तै हो। भिडियो बिग्रियो भने फेरि स्यालेरी भेटिँदैन, थाहा छ कि छैन? ए कर्म गर्नुपर्छ साथीहरू, कर्म। अदुवा नि यो काठमाडौँमा कति अर्ग्यानिक भन्दै सोध्छ। ए हिजो मात्रै डाक्टर हुमागाईले भनेको तराई र पहाडको खानेकुरामा कति डिफ्रेन्स छ भन्दाखेरि हाम्रो पहाडमा चाहिँ हिरा मोती सुन चाँदी अनि त्यस पछाडिबाट चाहिँ यो युरेनियमहरू छ अरे, त्यसबाट निस्केको खानेकुरा चाहिँ एकदमै राम्रो हुन्छ अरे साथीहरू होइन।
त्यस्तो देखाउँदैन होला।
अनि पहाडको भनेको चाहिँ किन म पहाड र तराईको छुट्याएँ भनेको त पहाडमा चाहिँ हरियाली वन जङ्गलबाट भएर तराईको चाहिँ यस्तो हुँदैन अरे। त्यही भएर मित्रहरू अर्ग्यानिक भन्ने कुरा अर्ग्यानिक रहेछ। हिजो मात्रै डाक्टर हुमागाई सरले, यादव हुमागाई सरले भन्नुभएर खुब बुझे जस्तो बुझे जस्तो पो लाग्यो म त। हिजोको कुरा त राम्रै पनि लाग्यो। म पनि किन दुब्लो पातलो भएर पनि तन्दुरुस्त छु भनेको त दाना पानी खाएर पो रहेछ त गाइजहरू। अब बल छैन भन्नु भने हेर्नु न, बल यहाँ तागत। के गर्ने अब, जीवनमा चलाखी गरेर मात्रै खान नपुग्दो रहेछ साथीहरू। दुई चारपल्ट चलाखी गरेपछि काम नहुने, अनि काम गरो खायो यति भएपछि अब यो पैसा त म पाइ नै हाल्छु, मेरो नाम पनि आइहाल्छ होइन। अब यो चाहिँ फेरि अलिअलि मात्रै हो, फेरि अझै धेरै उत्पादन गर्नु पऱ्यो मैले। अनि धेरै उत्पादन गरेपछि पालिकालाई गएर भन्नु पऱ्यो, ल मेरो उत्पादन भयो, के गरिदिने, कता लगेर यसलाई चाहिँ कन्ज्युम गरिदिने भनेपछि पालिकाको गाडी आउँछ भ्याक्कसँगले। अब काठमाडौँमै हाम्रो पसल खुल्दैछ साथीहरू, ताप्ली गाउँपालिकाको काठमाडौँमा। त्यति बेला तपाईँहरू सम्झिनु, घरदेश परदेशबाट हेर्दै हुनुहुन्छ नि मेरो भिडियो। अदुवाको पैसा ल कति मिनट भयो जे भने पनि यही हो, यसकै लागि पैसा काम गरेको गाइजहरू होइन साथीहरू। अब यही हो, अदुवा बेचेको थिएँ अस्ति, कति 4 क्विन्टल 55 केजी भयो के अरे, गाडी भाडा सबै कटाएर 30-32 हजार भएको थियो। यस्तै छ जिन्दगी। अब अझै पनि छ अदुवा चाहिँ बेच्नुपर्ने चाहिँ। अब फेरि देखाए चाहिँ नभन्नु होला है, कृषि क्रान्ति गरेर के उपलब्धि गर्यो भन्दाखेरि यसकै लागि हो यो। कति विदेश गरे पनि यसकै लागि मिहिनेत गर्ने हो, घर देश पनि गरेँ यसै भनेर एउटा झिनो आशा लिएको छु। स्थानीय सरकारले पनि विज्ञहरू ल्याउनु भएको छ, यो ठाउँमा विकास गर्छु भनेर भन्नुभएको छ। त्यो भएर थोरै आशा पनि छ। अब आफू पनि त्यस्तै सम्बन्धी भेटनरी सम्बन्धी पऱ्यो है। ल साथीहरू यस्तै छ है। अब कति पैसा नदेखाउने भनेर अब चाहिँ नि ट्याक्क ट्याक्क पैसाहरू पनि देखाउँ, कति गाई बस्तु मात्रै देखाउने भनेर त्यो देखाएको चाहिँ नभन्नु गाईहरू। यो फेरि अब श्रीमतीलाई ला भनिदिनुहुन्थ्यो, यो मम्मीलाई लिनुहोस् मम्मी भन्नुहुन्थ्यो, तर के गर्ने, अब कारोबार छ, हिसाबको ट्याक्क ट्याक्क मिलाउनुपर्छ होइन, सब पनि सोझो हुनै पऱ्यो। अनि यस्तै यस्तै छ साथीहरू है। कृषि क्रान्ति गर्दैछु म। अनि यहाँहरू पनि अब घर देश फर्किनुपर्छ, परदेश बसेर हुँदैन, विदेश।